नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and love.
Yes, Yamaha.
Nepali कांग्रेसको सभापति पदमा मुख्य 4 सहित 6 जनाको उम्मेदवारी दर्ता। रामचन्द्र पौडेल भने प्रतिस्पर्धाबाट बाहिर। पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोभ्याक्स सुविधा अन्तर्गत थप 6,20,000 डोज फाइजर खोप नेपाल आउने। अफगानिस्तानमा मानवीय सहयोगको लागि विश्व बैंकद्वारा 280 मिलियन डलर अनुमोदन। भारतद्वारा अफगानिस्तानलाई मेडिकल सामग्री सहयोग। र शहीद स्मारक लिग 8 डिभिजन फुटबल अन्तर्गत आजको पहिलो खेलमा एनआरटीले 7 दोपटालाई हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेस सभापति पदमा मुख्य 4 सहित 6 जना नेताको उम्मेदवारी परेको छ। काठमाडौँमा भइरहेको पार्टीको 14औं महाधिवेशनबाट नयाँ नेतृत्वको लागि वर्तमान सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला, प्रकाश मान सिंह र विमलेन्द्र निधिको उम्मेदवारी परेको हो। यस्तै कल्याण गुरुङ र गोर्खाका युवराज नेउपानेले पनि सभापतिमा उम्मेदवारी दिनुभएको छ। देउवाले नेता कृष्ण प्रसाद सिटौला समूहसँग समीकरण गरेर प्यानल सहित उम्मेदवारी दिनुभएको हो। संस्थापन इतर समूहमा भने सहमति हुन नसकेपछि शेखर कोइराला र प्रकाशमान सिंहको उम्मेदवारी परेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल भने प्रतिस्पर्धाबाट बाहिर बस्नु भएको छ। उहाँले कोइराला समूहलाई समर्थन गर्नुभएको छ। संस्थापन इतर समूह विभाजित भएपछि देउवालाई फाइदा हुने भएको छ। तर यसअघि नै देउवा समूहबाट अलग्गिएका विमलेन्द्र निधिले पनि सभापतिमा उम्मेदवारी दिनुभएको छ। उपसभापतिमा देउवा समूहबाट पूर्णबहादुर खड्का र विजय गच्छदार, शेखर कोइराला समूहबाट चन्द्र भण्डारी र धनराज गुरुङ तथा प्रकाशमान सिंह समूहबाट सुजाता कोइरालाले उम्मेदवारी दिनुभएको छ। महामन्त्रीमा प्रकाशमान सिंह समूहबाट विश्वप्रकाश शर्मा, देउवा समूहबाट डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल तथा शेखर कोइराला समूहबाट डाक्टर मिनेन्द्र रिजाल र गगन थापाको उम्मेदवारी परेको छ। नेकपा एमाले आगामी 23 पुसमा जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। भक्तपुरको गट्ठाघरमा जारी केन्द्रीय कमिटी बैठकले देशभर एकैपटक जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। प्रदेश अधिवेशन 8 माघमा गर्ने निर्णय गरेको छ। बैठकमा स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने निर्णय पनि भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनको नाममा एमाले र काङ्ग्रेस भिड मात्रै जम्मा गरेको टिप्पणी गर्नुभएको छ। शनिबार पार्टीको प्रदेश सम्मेलनको संयुक्त उद्घाटन गर्दै प्रचण्डले एमाले र काङ्ग्रेस विचारहीन र सिद्धान्तहीन बनेको आरोप समेत लगाउनु भएको छ। अरू पार्टीले महाधिवेशन भनेर भिड जम्मा गर्ने गरेका छन्। प्रचण्डले भन्नुभएको छ, एमाले पञ्चर्याली गर्यो, त्यो निभ्ने बेलाको बत्ती मात्रै हो, त्यो विचारहीनताको अधिवेशनको रूपमा गर्यो, दुनियाँले देख्यो, त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरिएन। उहाँले राष्ट्रिय सम्मेलनमा आफूहरू अनावश्यक तामझाम नगर्ने जानकारी दिनुभएको छ। आफूले राष्ट्रिय सम्मेलनमा प्रस्तुत गरिने प्रतिवेदन लेखिरहेको बताउँदै प्रचण्डले त्यो निरन्तरतामा क्रमभङ्ग गर्ने खालको हुने दावी गर्नुभएको छ। म केही दिनदेखि प्रतिवेदनमा व्यस्त थिएँ, त्यो पुरै सकिएको त छैन, ट्र्याक खोल्ने काम सकिएको छ, तर त्यसले निरन्तरतामा क्रमभङ्ग गर्छ प्रचण्डले भन्नुभएको छ। उहाँले माओवादीले मात्रै विचारको विकास गर्ने सम्भावना बोकेको दावी समेत गर्नुभएको छ। विश्वमा नै हाम्रो पार्टी त्यस्तो ठाउँमा छ जसले विचारको विकास गर्ने सम्भावना बोकेको छ, विद्यमान चुनौतीको सामना पनि गर्ने सम्भावना बोकेको छ, प्रचण्डको भनाइ छ। बागमती प्रदेशसभाको बैठक आगामी पुस 7 गते बस्ने भएको छ। प्रदेशसभाको नवौं अधिवेशनको सातौं बैठक पुस 7 गते दिउँसो 1 बजे बस्ने सचिवालयका सचिव कृष्णहरि खड्काले जानकारी दिनुभएको छ। यसअघि प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाएसँगै प्रदेशसभा बैठक स्थगित गरिएको थियो। साथै सचिव खड्काले दिएको जानकारी अनुसार त्यही पुसको पहिलो हप्तामा प्रदेशसभाका विभिन्न समितिको बैठक पनि बस्ने भएको छ। पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 9178 जनाको नमुना परीक्षण गर्दा 2.57% अर्थात् 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 307 जना कोरोना संक्रमणबाट निको भएका छन्। थप एकजना सहित कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 11,553 जना पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,66,988 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोभ्याक्स सुविधा मार्फत थप 6,20,000 डोज फाइजर खोप नेपाल आउने भएको छ। आउने पुस 9 गते थप 6,20,000 डोज खोप नेपाल आइपुग्ने सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरसियाले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोभ्याक्स मार्फत फाइजरको खोप दोस्रो चरणमा खोप आउन लागेको हो। यसअघि कार्तिक 8 गते 1,00,620 डोज फाइजर खोप आइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो खोप 12 वर्षमाथिका दीर्घरोगी र 19वटा जिल्लाका 12 देखि 17 वर्ष उमेरका बालबालिकालाई दिएको थियो। अरू आउने खोप ती जिल्लाका खोप पाउन बाँकी बालबालिकालाई दिइने जनाइएको छ। साथै भोलि कोभ्याक्स मार्फत 19,65,600 डोज मोडर्ना खोप नेपाल आउने भएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement Master Builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and love.
Yes, Yamaha.
Nepali काङ्ग्रेसको सभापति पदमा मुख्य 4 सहित 6 जना नेताको उम्मेदवारी, रामचन्द्र पौडेल भने प्रतिस्पर्धाबाट बाहिर। पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कोभ्याक्स सुविधा मार्फत थप 6,20,000 डोज फाइजर खोप नेपाल आउने। अफगानिस्तानमा मानवीय सहयोगको लागि विश्व ब्याङ्कद्वारा 280 मिलियन डलर अनुमोदन, भारतद्वारा अफगानिस्तानलाई मेडिकल सामग्री सहयोग।
र शहीद स्मारक लिग ए डिभिजन फुटबल अन्तर्गत आजको पहिलो खेलमा एनआरटीले सातदोबाटोलाई हरायो।
कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। एमसीसीको विरोधमा यही मक्सिर 28 गते चितवन बन्दको घोषणा गरिएको छ। एमसीसी खारेजी अभियान संयुक्त सङ्घर्ष समिति चितवनले एमसीसी खारेजीको माग गर्दै 28 गते चितवन बन्दको आह्वान गरेको हो। शनिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी 13वटा राजनीतिक दलको समर्थनमा बन्द आह्वान गरिएको दावी गरिएको छ। सङ्घर्ष समितिका सचिव अजित पौडेलले बन्दमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा लगायतका 13 दलको समर्थन आफूहरूलाई रहेको समेत बताउनु भएको छ। उहाँले बन्द गर्नु आफूहरूको रहर नभई बाध्यता भएको बताउनुभयो। बन्दका दिन शैक्षिक संस्था, कल कारखाना, बजार र यातायात बन्द रहने पौडेलले जानकारी दिनुभएको छ। यही 28 गते संसदको बैठक आह्वान गरिएको छ। सोही दिन एमसीसीको विषयमा पनि निर्णय गर्ने तयारी सरकारले गरेको छ। सङ्घर्ष समितिले चितवनमा हस्ताक्षर अभियान र मसाल जुलुस लगायतका कार्यक्रम गर्ने जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंक दाताहरूले अफगानिस्तानमा मानवीय सहयोगको लागि 280 मिलियन अमेरिकन डलर रकम अनुमोदन गरेका छन्। अफगानिस्तानमा पुनर्निर्माण ट्रस्ट दाताहरूले युनिसेफ र विश्व खाद्य कार्यक्रमलाई डिसेम्बरको अन्त्यसम्ममा रकम उपलब्ध गराउन सहमत भएको विश्व बैंकलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। विश्व बैंकले निकालेको विज्ञप्तिमा 280 मिलियन डलरमध्ये अफगानिस्तानमा अत्यावश्यक स्वास्थ्य सेवाहरू प्रदान गर्न युनिसेफले 100 मिलियन डलर प्राप्त गर्नेछ भने डब्लुएफपीले अफगानिस्तानमा खाद्य सुरक्षा र पोषण सञ्चालनलाई सबल बनाउन 180 मिलियन डलर प्राप्त गर्नेछ। यसैबीच भारतले अफगानिस्तानलाई मेडिकल सामग्री पठाएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक लिग ए डिभिजन फुटबल अन्तर्गत आजको पहिलो खेलमा न्यु रोड टिम एनआरटीले सातदोबाटो युथ क्लबलाई हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीले सातदोबाटोलाई 1-0 गोलले हराएको हो। एनआरटीको लागि स्टेफेन समीरले गोल गरे। जितसँगै एनआरटी 5 अङ्कसहित सातौं स्थानमा उक्लिएको छ। आजको हारसँगै सातदोबाटोले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। 7 अङ्क रहेको सातदोबाटो तेस्रो स्थानमा छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and love.
Yes, Yamaha.
नेपाली काङ्ग्रेसको सभापति पदमा मुख्य 4 सहित 6 जना नेताको उम्मेदवारी, रामचन्द्र पौडेल भने प्रतिस्पर्धाबाट बाहिर। पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोभ्याक्स सुविधा मार्फत थप 6,20,000 डोज फाइजर खोप नेपाल आउने। अफगानिस्तानमा मानवीय सहयोगको लागि विश्व ब्याङ्कद्वारा 280 मिलियन डलर अनुमोदन। भारतद्वारा अफगानिस्तानलाई मेडिकल सामग्री सहयोग। र शहीद स्मारक लिग ए डिभिजन फुटबल अन्तर्गत आजको पहिलो खेलमा एनआरटीले सातो बाटोलाई हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।